तल बग्न्या करनाली माथि बग्न्या रेवा, तल बग्न्या करनाली माथि बग्न्या रेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा। कार्यक्रम चौतारीका सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैले हामी हार्दिक नमन गर्न चाहन्छौँ। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा हामी विविध स्रष्टाहरूसँग संवाद गर्ने गर्दछौँ, उहाँहरूसँग भलाकुसारी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामीले एकजना विशिष्ट स्रष्टा जो साहित्यको कलममा आफूलाई सुपरिचित गराउनु मात्रै भएको छैन, नेपालको साहित्यलाई नयाँ धरातलबाट लेखनीका माध्यमले सजगता अपनाउनु भएको छ। सँगसँगै संस्कृतिविद, संस्कृतिका बारेमा पनि लामो अवधिदेखि कलम चलाउँदै पुस्तकका रूपमा सबैले पढ्ने गरी आफूलाई पनि परिचित गराउनु भएको छ। हजुर, यिनै व्यक्तित्वसँग आज हामी चौतारीमा छौँ। आदरणीय दर्शकहरू, शशि थापा पण्डित, म साहित्यकार, इतिहासविद, कवि शशि थापा पण्डितलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते, धन्यवाद।
धेरै कुरा जोडिएको छ। एकातिर साहित्यका विविध फाँटहरू, अर्कोतिर संस्कृतिका फाँटहरू, कथा, निबन्ध, नियात्रा, धेरै कुराहरू, अझ कविता त कुरै नगरौँ। कस्तो लाग्छ यो जिन्दगी, के हो जस्तो लाग्छ?
जिन्दगी त जिन्दगी नै हो। यसमा बाँच्न सक्नुपर्छ, त्यसमा पनि सक्रिय रूपमा सक्रिय जीवन जिएर बाँच्नुपर्छ जस्तो लाग्छ जिन्दगी।
कसरी भ्याउनु भएको छ कविता, निबन्ध, नियात्रा, कथा, इतिहासका कुरा?
सबैभन्दा पहिलो कुरा आफ्नो रुचिको कुरा नै मान्छेले गर्नुपर्दो रहेछ जस्तो लाग्छ मेरो जिन्दगीमा। आफूलाई जुन विषयमा रुचि छ त्यो जानेर अघि बढ्यो भने चाहिँ नि अगाडि बढ्नलाई त्यति गाह्रो लाग्दो रहेनछ, अल्छी लाग्दो रहेनछ जस्तो लाग्छ आफ्नो रुचिको विषय समातेर अघि बढ्यो भने।
नेपाली नारीवर्गलाई स्वतन्त्र रूपमा लेख्न पाउने, पढ्न पाउने, आफ्ना कुराहरू बताउन पाउने प्रशस्त मात्रामा छुट छ जस्तो लाग्छ?
अवश्य छैन, गाह्रो छ, धेरै कुराहरू सोचेर लेख्नुपर्छ। त्यहाँमाथि हामीलाई लेखनी सुरु गर्ने, बस्ने, लेख्ने भन्ने कुरा हरेक हाम्रो सामाजिक व्यवहारहरू, एउटा महिलाले, बुहारीले, आमाले खेल्नुपर्ने सबै भूमिका निभाइसकेर बल्ल हाम्रो यो रुचि भनौँ या आफूले समाजको लागि केही दिनुपर्ने आफूले चिजहरू लेखनीको मार्फतबाट अनि बल्ल अगाडि बढ्ने हो। पुरुषलाई जतिको महिलालाई त्यति सजिलो लेख्नमा पनि छैन र लेख बसाइमा पनि छैन भन्छु म।
अहिलेको महिलाको अवस्था हेर्दाखेरि नेपाल जस्तो अल्पविकसित मुलुक, जसमध्ये पनि अझ पहाडै पहाडले घेरिएको मुलुक, गाउँ नै गाउँले घेरिएको मुलुकका महिला दिदीबहिनीहरूले धेरैजसो ठाउँमा आफूले भोगेका, आफूले पाएका दुःख कष्ट वेदनाहरू पटक्कै सुनाउन पाएका छैनन् जस्तो कता कता गुनासो आइरहेका छन्। के छ सोचाइ?
अवश्य, मैले सोचेको र व्यक्त गर्न सक्ने जुन कुराहरू थिए, मैले पनि त्यस्तै माहौल भोगेरै आएको हो। मैले पनि म हजुरलाई अलिकति एउटा सानो गर्छु। म एउटा स्कुलमा पढाउँथेँ, त्यसमा चाहिँ नि हाम्रो दलित एक स्टुडेन्ट हुनुहुन्थ्यो, बच्चा विद्यार्थी। म भर्खरै भर्खरै त्यो गाउँमा बिहा गरेर गएको थिएँ। त्यस बेलामा त्यो स्कुलमा मलाई को दलित के भन्ने थाहा पनि थिएन। त्यहाँमाथि मलाई फेरि दलितहरूले छोको नखाने भन्ने पनि थिएन। म बच्चा बेलादेखि विद्रोही नै थिएँ, खान्थेँ, उनीहरूको घरमा जान्थेँ, बस्थेँ, खान्थेँ, मेरो साथीहरू नै थियो दलितहरू। मैले त्यो स्टुडेन्टलाई पानी ल्याउन पठाएँ, धारो आउँदै थियो, पानी सबै मेरो मुखमा जुल्ल परेर हेरेँ होइन। हेरिसकेपछि मलाई त के अनि एउटा मिसले आएर खुसुक्क के भन्नुभयो, मिस हो या सरै जस्तो लाग्छ, तपाईँले चिन्नु भएको छैन, फलानु फलानु हो भनेर। अनि के भयो त, खानु हुँदैन त भने, तपाईँ सक्नुहुन्छ भने त्यहाँ। अनि त्यहाँ को पनि खाँदैन भने सबले आँखा आँखा हेरेँ।
अनि मैले त्यो बेलामा विद्रोह गर्न सकिनँ, किनकि म भर्खरै टिन एजमै थिएँ, भर्खर बिहा गरेर गएको थिएँ। त्यो गाउँमा त्यो घरमा मैले विद्रोह गर्न आँट गर्न सकिनँ, त्यो पानी फ्याँकेँ मैले। अनि यति त्यो बेलाको पीडा, त्यो बच्चा त ठुलो भयो होला अहिले होइन, तर त्यो पीडा मलाई आजसम्म पनि लाग्छ महिलाहरूले, किनभने म मेरो माइतीमा हुँदै हो त म सक्थेँ नि त्यो विद्रोह गर्न, गरि नै राखेको थिएँ। तर म अर्काको घरमा बुहारी भएर गइसकेपछि मैले त्यो विद्रोह गर्न आँट गर्न सकिनँ र मैले त्यो आज पनि मलाई दुख्छ त्यो बच्चाको अगाडि त्यो बच्चालाई कस्तो मनस्थिति भयो होला भनेर। हो, यस प्रकारको हामीले विद्रोह समाजमा गर्न सक्दैनौँ। यो त मेरो एउटा सानो कुरा मात्र हो। अब हर कुराहरू हामीले विद्रोह गरेर भनौँ त्यो घरमा पुरुष वर्गमाथि हामीले विद्रोह गरेर हामी त्यहाँ सजिलैसँग अगाडि बढ्छौँ भन्ने चाहिँ नि एकदमै छैन। मैले पनि त्यो गर्न सक्दिनँ, सकेको थिइनँ। र तर पनि महिलाले त्यति हुँदाहुँदै पनि आफूलाई हरेक कुराबाट योग्य बनाउँदै लानु पर्यो। सबैभन्दा ठुलो कुरो शिक्षा नै रहेछ। शिक्षामा अगाडि बढ्दै गयो र आफूले भोलि आफू पनि म केही हुँ र मैले गरेको केही समाजको लागि राम्रो छ भनिसकेपछि त्यही समाजले पनि ओहो यसले गरेको ठिक छ है भनेर पछि चाहिँ नि उनीहरूले पनि स्याल्युट गर्दो रहेछन् भन्ने चाहिँ मैले आफैले म दृष्टान्त छु कि मैले हुन्न त्यो समाज पनि भोगेँ र आज मैले गरेको ठिक छ भन्न सक्ने वातावरण पनि बनाउन सकेँ।
यो शिक्षाको प्रभावले हो।
अवश्य शिक्षाकै प्रभाव पनि हो, किनभने यदि मसँग शिक्षा नहुँदो हो, मैले शिक्षा नलिएको हुँदो हो त मैले भनेको कुरा एउटा साधारण मान्छेले भनेको के नै हो र भन्ने एउटा समाजले त त्यो सोध्थ्यो होइन, त्यसरी नै गइन्थ्यो मलाई। किनभने मलाई मेरो ससुरा, मेरो श्रीमानहरूले पनि ऊ केही उसँग छ शिक्षा, उसले भनेको राइट हो भन्न सक्ने वातावरण त मैले बनाएँ नि त शिक्षाले, नत्र मैले एउटा नपढेको अनपढ महिला भएको हुँदा मेरो कुरा कसले सुन्थ्यो होला र।
हजुर, स्वाभाविकै हो।
त्यसकारण शिक्षा महिलाहरूको लागि शिक्षा एकदमै आवश्यक छ।
आदरणीय दर्शकहरू, शशि थापा पण्डित जसले कलम चलाउँदै गर्दा, किताबहरू बजारमा ल्याउँदै गर्दा भनिहाल्नुभयो धेरै पीडाहरू हुन्छन्, महिलाहरूको लागि त्यति सहज वातावरण समाजमा छैन, नेपाली समाज हो। तैपनि कलमजीवी मान्छेले कलम चलाइरहन्छ। शशि थापा पण्डितले युवा वर्ष मोती पुरस्कार 2071, राष्ट्रिय कविता प्रतियोगिता पुरस्कार पुरस्कृत हुनुभएको 2071 सालमा नै, व्यथित काव्य पुरस्कार, गर्विलो पुरस्कार, व्यथित काव्य पुरस्कार 2071, यसै गरी अन्तर्राष्ट्रिय युवा कवि पुरस्कार 2074, वैजयन्ती उत्कृष्ट संस्कृति लेख सम्मान तथा पुरस्कार, यी यस्ता गर्विला पुरस्कारहरू हुन् जसले खोज अनुसन्धान गरेर मात्रै यी पुरस्कारहरू प्राप्त गर्ने गर्दछन्। यहाँलाई ढिलै भए पनि हार्दिक बधाई छ शशीजी।
हस्, धन्यवाद।
अब चर्चा गरौँ आदरणीय दर्शकहरू, मेरो सन्मुख चारवटा भरपर्दा कृतिहरू छन्, पठनीय कृतिहरू छन्, मननीय कृतिहरू छन्, जसमध्येको भर्खर मात्रै उदाएको एउटा कृति छ, सबैले पढ्नै पर्ने, साँच्चै नै संश्लेषणात्मक तरिकाले, विश्लेषणात्मक तरिकाले नेपाली समाजका महिलाहरू जो हुम्लाका महिला किन नहुन् अथवा झापाका महिला किन नहुन्, काठमाडौँका घरानिया महिलाहरूको व्यथा किन नहोस् वा कञ्चनपुर, बाँके, बर्दिया, कैलालीका थारू महिलाहरूको कथा किन नहोस्, समेटिएको उत्कृष्ट एउटा काव्य सिर्जना छ शशि थापा पण्डितद्वारा लिखित उठ तिलोत्तमा। हजुर, उठ तिलोत्तमा। यसभित्रका अन्तर्वस्तुहरू केलाउँदा समयको कमी छ, तर यहाँ घतलाग्दा शीर्षकहरू छन्। कृपया कस्तो अवस्थामा कहाँ कहाँका कुराहरू, कसरी यी कुराहरूलाई यहाँले आफ्नो लेखमा उतार्नुभयो र साहस गर्नुभयो कि मलाई त त्यति साह्रो थाहा छैन, सायद म अज्ञानी हुन सक्छु, तर यो किताबबाट मलाई धेरै कुराको ज्ञान भयो कि महिलाहरूका व्यथा, महिलाहरूका बहुपति प्रथाका कुराहरू पनि धेरै कुराहरू बडा सरल तरिकाले लेख्नुभएको छ। कृपया बताइदिनुहोस्।
हजुरले यो कथाका केही अलिकता बताउन भन्नुभयो। म मेरो यस कथाकृतिभित्र 15वटा कथाहरू छन्। त्यसमा चाहिँ नि जस्तै लिमीको त्यो रात भन्ने हुम्ला को एउटा लिमी भन्ने ठाउँको कथा हो। त्यहाँको महिलाहरूले चाहिँ नि यो चाहिँ एउटा पुरुष यौन मनोविज्ञानमा आधारित कथा हुँदा हुँदै पनि यो चाहिँ नि त्यहाँ लिमीको महिलाहरूले कसरी चाहिँ एउटा अर्को ठाउँमा बहुपति प्रथा छ भने त्यहाँको महिलाहरूले एउटा पुरुषहरू नपाएर उनीहरूले आफ्नो यौन चाहना कुन माध्यमबाट मेट्दा रहेछन् होइन, अनि त्यहाँको जुन पुजारी भन्तेहरूले चाहिँ नि महिलाहरूलाई कसरी यौन शोषणहरू गर्दा रहेछन्, यी कुराहरू लगायत त्यहाँका मान्छे कसरी बाँच्दा रहेछन्, त्यहाँको बजार व्यवस्था कसरी छ, उनीहरूले कसरी खानपान कहाँबाट कसरी व्यापार व्यवसाय के गरेर उनीहरूले कुन दुःख उद्योग गरेर खान्छन्, यी सम्पूर्ण संस्कृतिका कुराहरू पनि यो कथामा परेको छ। यसमा
लिमी भनेको हुम्लाको एउटा उपत्यकाका कुराहरू।
हजुर हजुर, त्यहाँको महिला, त्यहाँको वस्तुस्थिति, त्यहाँको यौनका कुराहरू, महिलाका यौनका कुरा, त्यहाँका पुजारीहरूको यौनका कुरादेखि लिएर एउटा यता काठमाडौँ भनौँ एउटा अमेरिकामा बसेको एउटा पुरुषले एउटा यौन मनोविज्ञान नारीप्रतिको उसको कस्तो हुँदो रहेछ चाहिँ यो कथामा छ।
हजुर।
त्यस्तै अर्को माटो पलायन भन्ने कथा चाहिँ हाम्रो म तराईमा केही समय केही जिल्लाहरू तराईको हाम्रो त्यो बोर्डर एरियामा मेरो श्रीमान त्यता हुँदा म बस्न पाएको थिएँ र त्यहाँको वस्तुस्थिति अध्ययन गर्न पाएको बेलामा लेखिएको कथा हो। यसमा चाहिँ नि कसरी हाम्रो माटो मिचिँदो रहेछ, कसरी उताको देशले यता हाम्रो माटो कसरी मिच्दो रहेछ, त्यहाँका खेतीपाती कसरी मिच्दो रहेछ, रातारात कसरी हराउँदो रहेछ भन्ने कुराहरू छ यसमा। दस्तखत भन्ने कुरामा चाहिँ नि एउटा घराना पुरुषहरू जस्तो सुकै भए पनि धनी भनेपछि आफ्नो छोरीले सुख पाउँछ भनेर हाम्रो सोसाइटीमा एउटा छोरीलाई दिने चलन छ, बिहा गरेर धनी केटा पाउने बित्तिकै आँखा चिम्लेर बाउआमाले केही नहेरिदिन्छन्।
हजुर।
हो, त्यसमा चाहिँ नि कस्तो धनी पुरुष कस्तोसम्म हुँदो रहेछ र कतिसम्म त्यो हुँदो रहेछ, यस्तो विरुद्ध गर्नुपर्छ, म यस्तासँग गर्दिनँ भनेर एउटा महिलाले गरेको एउटा दस्तखत छ यसमा। बुढी बेहुली भनेको यो पनि संस्कृति सम्बन्धीकै कथा हो। यसमा चाहिँ थामी जातिहरूको चाहिँ एउटा विवाह प्रथा को, थामी जातिको विवाह प्रथाको कुरा छ यसमा।
थामी जातिको
कसरी त्यो जातमा त्यही पढेपछि थाहा हुन्छ। मुक्ति भन्ने कथा चाहिँ नि यो काठमाडौँको नेवारी परिवेशका यहाँको तन्त्रहरूको कुरालाई आधारित गरेर लेखिएको कथा हो। यहाँ चाहिँ शिव पार्वतीको एउटा दुईजनाको संवादबाट कथा ऊ भएको छ, सुरु भएको छ। त्यस्तै पासो भन्ने कथा चाहिँ एउटा महिलालाई किन बलात्कार हुन्छन्, किन एउटा सन्तानले एउटा वृद्धाश्रम पढाउँछ, किन एउटा श्रीमानले उसको अशक्त अवस्थापछि अरू श्रीमती अरू केटीहरूतिर हिँड्छ श्रीमतीलाई छोडेर, यस्तै कुराहरूको चाहिँ एउटा के हो त, केले चाहिँ हामीलाई महिलाहरूलाई यति कमजोर बनाएको छ भन्ने कुरा त्यो नै फ्याँक्नुपर्छ है भन्ने कुराको चाहिँ एउटा विद्रोह समाजमा चाहिँ एउटा विद्रोह को कुरा उकालेको छ यसमा। अहिले जुन समाज एक किसिमले चलिरहेको छ त्यो समाजभन्दालाई चाहिँ उथलपुथल गर्ने खालको कथा यसमा छ। जोगीराम भरुवा भन्ने चाहिँ एउटा दाङतिरको भनौँ पश्चिमतिरको सुदूरपश्चिम पश्चिमको दाङका ऊ जातिहरूमा चाहिँ नि थारू जातिहरूमा चाहिँ नि एउटा श्रीमती मरिसकेपछि के श्रीमान मरिसकेपछि त्यो श्रीमतीलाई उसकै सासू ससुराले कसरी उसको एउटा छोरा बनाएर उसको श्रीमती उसको बुहारीलाई बिहा गरिदिन्छन्, केटा ल्याउँछन् भन्ने कुराको छ यसमा थारूहरूको।
थारूहरूको यो परम्परा।
त्यति हुँदाहुँदै पनि केही यौनका कुराहरू पनि यसमा छन्, महिलाको त्यो यौन मनोवेगका कुराहरू यसमा छन्। उठ तिलोत्तमा भन्ने चाहिँ नि यो अब कथाको उनै भयो मेन शीर्षक। यसमा चाहिँ नि धेरै कुराहरू आएको छ यसमा, महिलाको यौनको कुरा, किनभने यो कथामा चाहिँ अहिलेको जस्तो सर्फेस रूपमा महिलाको यौनको कुरालाई हेरिएको छ, तर हाम्रो समाजमा भनौँ हाम्रो त आधार स्तम्भ भनेको त वेद हो, महाभारत संस्कृति गीताका कुराहरू रामायणका कुराहरूलाई टेकेर नै हामी हाम्रो समाज चल्ने हो नि त। हो, यी कुराहरूमा चाहिँ नि महिलाको यौनको अवस्था, महिलालाई यौनकोमा कतिको पवित्र अपवित्र के मान्दो रहेछ, के रहेछ है, महिलाको एउटा मातृत्वको अधिकार, यौनको कुराहरू चाहिँ नि त्यो बेलामा के थियो र अहिलेको अवस्थामा महिलालाई कसरी निम्न स्तर एकदम तल्लो तहमा महिला यौनका कुरामा चाहिँ नि घोर घोर नरकमा जान्छ, एउटा बोल्न पनि हुँदैन पुरुषसँग, सम्झिनु समेत हुँदैन है।
धेरै राम्रो।
अब शारीरिक सम्पर्क त बेग्लै जाओस्, परपुरुष उसको श्रीमान बाहेक परपुरुष सम्झियो भने पनि उसलाई नरक घोर परिवारसहित नरक बस्छ भन्ने जुन छ। तर धर्मशास्त्रले के बोलेको रहेछ त नारीको यौनको कुरा होइन, नारी एउटा मेन्सुरेसन भइसकेपछि जुन अवस्था हुन्छ, एक महिनापछि जब मेन्सुरेसन हुन्छ त्यो एक महिना पछिको मेन्सुरेसनबाट उसको जुन रगत बगेर गइसकेपछिको अवस्थामा महिलालाई जसरी कुमारी मानिन्छ त्यही रूपमा कुमारीको रूपमा चाहिँ नि हाम्रो धर्मशास्त्रले मानेको रहेछ हैन। यी कुरालाई चाहिँ बङ्गाएर पुरुषलाई चाहिँ पवित्र नारी अपवित्र भन्नेतिर लगेर अहिले समाजलाई हामीलाई कसरी उल्लु बनाइरहेको रहेछ, यी कुराहरू चाहिँ धर्मशास्त्रमा टेकेर यी कुरा लेखेका छन्। यी कुरा चाहिँ आजको लागि एकदमै आजको जुन समाज उथल पुथल भएका छन्, यो समाज जस अहिलेको हाम्रो समाज भनौँ वैदेशिक रोजगारीले गर्दा जुन उथल पुथल समाजमा ल्याएको छ, श्रीमान उता बस्ने दशौँ वर्ष बसेर आउँछ, उता जोसुकै केटीहरूसँग बसोस् यहाँ मतलब छैन, यता केटीहरूले कोही केटालाई एउटा साथ सहयोग माग्यो भने पनि घरबाट निकाल्ने यस्तो छ भनेर अहिले त झन् मिडियाहरू जुन युट्युब मिडियाहरूले त झन् बर्बादै गर्ने गरेर त्यस्तो सम्बन्ध बिगारेर तहस नहस हाम्रो अवस्था बनाइरहेको छ देशको। त्यो कुराहरू चाहिँ अब हुनु हुँदैन। के रहेछ धर्मशास्त्रमा यौनको कुरामा महिलाहरू कस्ता रहेछन् भन्ने कुरा चाहिँ बुझेर मात्र अब महिलालाई हात उठाऊ है भन्ने कुरा चाहिँ उठ तिलोत्तमामा छ। अर्को मृत्युको आवास भन्नेमा चाहिँ नि जुन हामीले धेरै पढ्यौँ माओवादी द्वन्द्व युगका द्वन्द्वका नायक नायिकाहरूका कुरा, तर द्वन्द्व जसको लागि द्वन्द्व दुई पक्षबाट भएको, सरकारको पक्ष र उता पक्ष, सरकारको पक्ष भनेपछि यहाँको आर्मी पुलिसहरू, तर यिनीहरूको परिवारभित्र पनि त आखिर त्यो बेला द्वन्द्वले कति मनोत्रास उत्पन्न गरेको छ, कसरी बाँच्नु पर्दो रहेछ, एउटा उसको श्रीमती भनौँ, एउटा फौजीको श्रीमती कसरी बाँचेका थिए, फौजीहरू नै कस्तो मनोदशामा थिए, यी कुरा चाहिँ खासै मैले लेख्या नदेखेपछि मलाई चाहिँ त्यो एउटा लेखौँ जस्तो लागेर अनि त्यो लेख्या छ यसमा मृत्युको आवासमा। आजको मुना मदन भन्नेमा चाहिँ महिला रोजगारीहरूको लागि विदेश गएका महिलाहरूले कतिसम्म यातना भोग्दा रहेछन् भन्ने कुरा छ। के आउला त्यो दिनमा चाहिँ नि महिला पुरुषको यौन समान हुनुपर्छ, महिला पुरुषप्रति वफादार छिन् भने पुरुष पनि महिलाप्रति उसको श्रीमतीप्रति वफादार हुनुपर्छ है भन्ने कुरा लेखिएको छ। प्रश्नको पहाडमा चाहिँ नि त्यही एउटा पुरुषलाई अर्को एउटा यति मन परेको र उसँग नभए बाँच्नै सक्दैन भन्ने पुरुषले जब ऊ डिभोर्सी महिला हो भन्ने बित्तिकै कसरी उसले सलक्क छोडेर एउटा उपियाँले मर्या मान्छे छोडेर जस्तै गरेर छोडेर जान्छ, कतिसम्म पुरुष मानसिकता छ है महिलाको उसमा भन्ने कुरा यसमा छ। अर्को कोरोना रेमिट्यान्समा चाहिँ नि हाम्रो पुरुष हाम्रो सबै यहाँ बाहिर गएकाहरूले कसरीसम्म कति दुःख भोगेका र हामीलाई यहाँ रेमिट्यान्स पठाएका छन् भन्ने कुरा छ यसमा। र कोरोनाले गर्दा कस्तो थियो वस्तुस्थिति हामीले भन्ने यसमा केही छ कुराहरू। आखिर ऊ पनि त मानिस थियो भने अहिले संसारमा हाम्रो देश मात्र होइन विश्वमै पनि मानिसलाई एउटा के भन्छ मनोविज्ञानको एउटा दिमाग जुन यो कुराहरू छन् नि, यी कुराहरू चाहिँ नि साइकोलोजिकल्ली मान्छेहरू कति कमजोर भइरहेछन् कि अहिले होइन। अनि यी डिप्रेसन जस्ता कुराहरूले कस्तो मान्छेलाई कहाँसम्म ल्याएर छोड्दो रहेछ, कहाँ कति हाइफाई भएको मान्छे कतिसम्म गएर कस्तोसम्म दशा उसले भोग्दो रहेछ डिप्रेसनका कारणले।
डिप्रेसनका कारण।
यी कुरा चाहिँ किनभने यो चाँडै बुझ्नुपर्छ, डिप्रेसन भन्ने एउटा रोग हो तर औषधिले निको पार्न सकिन्छ। यो कुरामा चाहिँ यसरी मान्छे यसरी अहिलेको जुन पागल भयो काम लाग्दैन भन्ने जुन समाज छ, तर त्यो होइन। त्यसबाट हामीले औषधि उपचारले मान्छे सही पहिलाको जस्तै हुनसक्छ भन्ने कुराहरू यसमा सकिन्छ होइन। कसरी तहस नहस भएको छ भन्ने कुरा लेखिएको छ। म रोहिणी लेख्दैछु बुद्धको कथामा चाहिँ नि बुद्धको बारेमा हामीले जुन मिथकहरू पढिरहेको थियौँ, बुद्ध यो कारणले राजगद्दी छोडेर गएका थिए, त्यसकारण यिनी यसरी बुद्ध भए भन्ने कुरा जुन हामीले आजसम्म पढेर आएका छौँ।
हजुर,
तर मेरो अनुसन्धानबाट मैले के देखेँ भने बुद्ध त्यो होइन है, एउटा पानीको कारणले, एउटा रोहिणी नदीमा भएको पानीको कारणले उनले आफ्नो देश छोडेर कसरी उनी बुद्धत्व ग्रहण गरेका थिए भन्ने कुरा चाहिँ यसमा एउटा नदी म लेख्दैछु, रोहिणी म लेख्दैछु बुद्धको कथा भनेर एउटा नदीले आफूले बुद्धका त्यहाँ सम्पूर्ण त्यो बेलाको वस्तुस्थिति के थियो भन्ने कुरा चाहिँ यसमा लेखिएको छ कथा बनाएर। यिनै कुराहरू छन् यस कथाभित्र।
धेरै धेरै बधाई छ।
र यो संस्कृतिको पाटोलाई धेरै पछि संस्कृतिको पाटो चाहिँ म आफै संस्कृतिको अध्येता भएको भएर संस्कृतिका जुन कथाहरू लेखिएका थिएनन् अहिलेको समाजमा, जुन प्रेम सम्बन्ध यथार्थ भएका घटनाको कुराहरू मात्र समाजमा धेरै कथा लेखिएका छन्।
हजुर,
जति कथाहरू यो संस्कृति यति हामी धनी भइकन पनि संस्कृतिका मसिना मसिना कुराहरूलाई ल्याएर कथाहरू लेखिएका रहेनछन् होइन। त्यही कुरा चाहिँ म आफू अध्येताको नाताले चाहिँ मैले यो कथामा चाहिँ त्यो एउटा नयाँ ऊ पस्क्यौँ न भनेर त्यसरी चाहिँ यो कथा तयार पारेको हो।
ल धेरै धेरै बधाई छ, शुभकामना पनि छ। एउटा नारी हस्ताक्षरबाट यो पुस्तकको यसरी आकारका रूपमा आयो। आदरणीय दर्शकहरू, पठनीय पुस्तक खोजी खोजी पनि पढ्नुपर्छ, धेरै ज्ञानका कुराहरू प्राप्त हुन्छन्। 13वटा शीर्षकमा यहाँले 15वटा शीर्षकमा जुन बताउनुभयो त्यो नेपाली समाजका लागि एउटा मार्गचित्र हुन सक्दछ।
15वटा छ यसमा।
अब यसबाहेक उठ तिलोत्तमा बाहेक शशि थापा पण्डितद्वारा लिखित यहाँ बडा रमाइला रमाइला कुराहरू छन् आदरणीय दर्शकहरू। उहाँका यी तीनवटा पुस्तक, प्रेमको बकपत्र, कस्तो अनौठो शीर्षकको लाग्यो मलाई पनि, प्रेमको बकपत्र। यसै गरी नागार्जुन क्षेत्रको सांस्कृतिक अध्ययन, काठमाडौँको नागार्जुन क्षेत्र यहाँलाई थाहा छ, ऐतिहासिक भूभाग हो, उपत्यका, जसमध्येको नागार्जुनको एउटा विशिष्ट स्थान रहेको छ र त्यहाँको सांस्कृतिक अध्ययन उहाँले अथवा शशि थापा पण्डितले गर्नुभएको छ। अर्को छ मेरी छोरी शहीद भइछे, आफ्नो छोरी शहीद भएको कल्पनामा आधारित मेरी छोरी शहीद भइछे। पठनीय पुस्तकहरू।
आफैमा संस्कृतिविद, आफैमा कवि, आफैमा कथाहरू उतार्न सक्षम व्यक्तित्व। अब म एउटा कविता पढ्ने अनुमति मागौँ।
हस् हस्।
हजुर, मैले त कविता पढ्न त्यति साह्रो जानेको छुइनँ। यहाँको कविता मैले पढ्दाखेरि सायद अन्याय पनि हुनसक्छ, माफ दिनुहोला। यो प्रेम सम्बन्धीका कुराहरू छन् आदरणीय दर्शकहरू। हजुर, धेरै कुराहरू छन्, हरेक शीर्षक अत्यन्तै पठनीय छन्। प्रेममा एक अन्जुली पानी, जीवनका कतिपय मोडहरूमा उठाउनु पर्ने मेरो बाध्यता या रहर, तिमीलाई उठाउनै रहे, कहिले कर्तव्यले कहिले प्रेमले चुमे। तिमीले बुझेनौ सायद, तिमीले बुझेनौ सायद मायालु भाका मेरा, र त माया कपट धुर्तै पीडामा देखियो, पीडामा दुख्यो। चीरहरणमा द्रौपदी छटपटिए झैँ तिम्रो प्रेममा छटपटाउँदा छोडिन कहिल्यै तिम्रो मायामा उडान भर्न। आमा बाबुले छोरा छोरीको जितमा आफ्नो जित सम्झिए झैँ तिम्रो आगमनलाई मेरो जीवनको सर्वस्व जित सम्झे। धारिला नजरका तीरले विश्वासलाई घोच्दा, धारिला नजरका तीरले विश्वासलाई घोच्दा, नलाग्ने खुकुरीले हानेर रन्थनिएर छिन्न नसकेको मेढो झैँ प्रताडित भइरहँदा पनि घात सोचिन। विश्वासका टुसा उमार्न नसके पनि, विश्वासका टुसा उमार्न नसके पनि मनभित्र लह लह बाली उमार्न मायारूपी नै रहे अङ्कुराउने आशमा, तर दिउल फुटेन कहिले। पागल म निरन्तर छर्किँदैछु मायाको पानी, निरन्तर छर्किँदैछु म मायाको पानी। मैले जानिनँ होला पढ्न, माफ दिनुहोला। अब यसभित्रको एउटा कविता कृपया शशि थापा पण्डित आफैले वाचन गरिदिनु होला। हजुर आदरणीय दर्शकहरू, भनिन्छ नि एकजना महिला शिक्षित हुँदाखेरि पुरै समाज शिक्षित हुने गर्दछ, तर 10 जना पुरुष शिक्षित भए पनि एकजना महिला शिक्षित नहुँदा पुरै गाउँ नै अस्तव्यस्त हुन्छ। त्यसैले महिला शिक्षित हुनु, चेलीबेटी शिक्षित हुनु, आमा शिक्षित हुनु अपरिहार्य छ अहिलेको जमानामा, हिजो पनि थियो। ल अब शशि थापा पण्डितबाट प्रेमको बकपत्रको एउटा कविता
यो प्रेमको बकपत्र चाहिँ नि मेरो तेस्रो कृति दोस्रो हो।
छोटकरीमा, समय जान्ला छ नि।
यो चाहिँ प्रेमै सम्बन्धी मात्र छ, यसमा अरू कविता छैन।
हजुर,
सायद नारी यो नेपाली उसमा चाहिँ नि एउटा प्रेमै सम्बन्धी मात्र एउटै कविताको कृति चाहिँ नि यो केही नयाँ पहिलो पनि हुनसक्छ या अरू पनि होला, मलाई थाहा नभएको। यसमा चाहिँ एकदमै चर्चित यो यसभित्रको कविता थियो प्रेमको झरी। प्रेमको झरी झरी वर्षँदैछ झरझर झरझर, झरी वर्षँदैछ झरझर झरझर, स्मृतिको रेखाबाट फुत्त निस्कँदैछ मिठो अतीत। त्यहाँ तिमी थियौ म थिएँ, हाम्रो चाहना थियो र थियो झरीको तपतपिँदो आवाज। त्यहाँ तिमी थियौ म थिएँ, हाम्रो चाहना थियो र थियो झरीको तपतपिँदो आवाज। सायद हाम्रै लागि पानी वर्षँदै थियो, सायद हाम्रै लागि पानी वर्षँदै थियो। बिर्स्यौँ कसरी त्यो पानीसँगै साटिएको मायाको प्याला पनि थियो। मन्द मन्द चिसो झोकामा तातो तातो स्पर्श म खोजिरहेछु, मन्द मन्द चिसो झोकामा तातो तातो स्पर्श म खोजिरहेछु। हरेक वर्षेका पानीका थोपासँग छताछुल्ल भएर पोखिएका मायाका कण कण म सम्झन्छु, म सम्झन्छु ती बिम्बहरू जहाँ मायाका भाव उर्लन चाहन्छन्। समयका यही परिवेशमा तिम्रो यादमा वर्षेका पानीसँग सोध्ने गर्छु, तिमी किन वर्षँदैनौ झरीसँगै, तिमी किन वर्षँदैनौ झरीसँगै। धन्यवाद।
आहा, तिमी किन वर्षँदैनौ झरीसँगै, यो कुन बेला लेख्नुभएको कविता हो?
यो साउन महिनामा लेखेको कविता हो।
हजुर, अब आदरणीय दर्शकहरू, समय लगभग लगभग व्यतीत हुन लागिसकेको छ।
कार्यक्रम चौतारीमा आइदिनु भयो। यहाँको उज्यालो साहित्य अझै चन्द्रमा जस्तै, पूर्णिमाको चन्द्रमा जस्तै शीतल दिँदै शशि नामै शशि उज्यालो भइरहोस्, शुभकामना दिन चाहन्छौँ। संक्षिप्त रूपमा केही भनाइ छ?
यहाँले पनि मलाई बोलाउनु भयो। मेरा भर्खरै निस्केका र पुराना कृतिका बारेमा जुन केही बोलिदिनु पनि भयो र बोल्न मौका पनि दिनुभयो। म अलिकति केही विशेष मेरो यो कथा किताबलाई चाहिँ नि यहाँहरूले आफ्नो संस्कृति, नेपालको संस्कृतिहरू धेरै मात्रामा बुझ्नुहुन्छ। संस्कृति बुझ्नको लागि अर्को रोमान्टिक पनि छ, हजुरहरूलाई त्यो पनि चिजहरू छ, हरेक खुराक छ यो कथाभित्र। तपाईँहरूले हाम्रो धर्मशास्त्र के थियो, हामी कस्तो वेमा कसरी रङ डिरेक्सनमा हिँडिरहेछौँ, त्यो कुराहरू पनि यसबाट थाहा हुन्छ। यी कुराहरू पढ्नुभयो भने तपाईँहरूले आजको समाज, हिजोको समाज र हाम्रो पूर्वीय समाज कस्तो थियो त्यो समेत बुझ्न सक्नुहुन्छ। धेरै कुराहरू पाउनुहुन्छ भन्ने लागेको छ। यहाँहरूले पढिदिनु होला र पढेर कमेन्टहरू कमी कमजोरी पनि औँलाइदिनु होला भन्ने चाहन्छु। र यहाँहरूलाई पनि मलाई यति बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। मेरो दुईवटा कुरा राख्ने मौका दिनुभयो।
धेरै धेरै धन्यवाद। साहित्यको सृजनाको कुरा गर्दा शशि थापा पण्डित भुल्नै नसकिने नाम भोलिका दिनहरूमा पनि अनवरत रूपमा चुलिरहोस्, यही शुभकामना दिन चाहन्छौँ। शशि थापा पण्डितलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विखाणहीन तृणान्न खादन्नपि जीवमान तद्भागधेयं परमं पशुनाम भनेको छ। साहित्य, सङ्गीत र कला हामी सबैलाई ऊर्जा दिने साधनहरू हुन्। धेरै धेरै धन्यवाद छ। हजुर, डोटी राम्रो डडेलधुरा अछाम राम्रो साँफ्या, डोटी राम्रो डडेलधुरा अछाम राम्रो साँफ्या, मलाई पनि उडाइ लैजा हिमचुलीका डाँफ्या, मलाई पनि उडाइ लैजा हिमचुलीका डाँफ्या। वरिष्ठ साहित्यकार संस्कृतिविद शशि थापा पण्डितलाई धन्यवाद दिँदै कार्यक्रम चौतारीबाट हामी बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्ते।